हाम्रो यो बफर जोन कम्युनिटिजहरूले के गर्नु पर्यो त, हाम्रो यो मध्यवर्ती क्षेत्रका साथीहरूले के गर्नु पर्यो त भन्दाखेरि विशेष गरेर उहाँले चाहिँ एकोमोडेसनप्रति यो होमस्टे सञ्चालन गर्ने हो कि साना साना होटल लजहरू स्थापना गर्ने हो कि अलिक प्रतिष्ठित राम्रो सरसफाइयुक्त अलि लोकल खानेकुराहरू चाहिँ अलिकति प्रवर्धन गर्ने हो कि एउटा आफ्नो ट्यारिफ बनाउने हो कि प्याकेजिङ गर्ने हो कि तपाईँले एउटा खुद्रे कामहरू नगरिदिनुहोस्, एउटा प्याकेजै गरिदिनुहोस्। जस्तै कहीँबाट आउने, भित्र सफारी गर्ने, लन्च, ब्रेकफास्ट, सफारी, हात्ती सफारी पनि हात्ती सफारी समेतको प्याकेज यति रुपियाँ पर हेड, 5000 पर हेड पर इन्ट्रान्स भन्ने हो कि 3000 भन्ने हो कि त्यो प्याकेजिङ सहित तपाईँ आइदिनुहोस् भन्ने हामी चाहन्छौँ। भनेदेखि तपाईँको अर्को चाहिँ हजुरको अलिकति तपाईँहरू चाहिँ प्रमोसनल एक्टिभिटिजहरू हाम्रो बाँके राष्ट्रिय निकुञ्जलाई चाहिँ अलिक प्रवर्धनात्मक कुराहरू कहीँ के साइनबोर्ड राखिदिनु पर्ने हो कि आफ्नै होटलको वरिपरि, होमस्टेको वरिपरि के के कार्यक्रम गर्न सकिन्छ भने तपाईँले प्रचार प्रसार गरिदिनु पर्ने हो कि यस्ता कुराहरू पनि तपाईँले गरिदिन सक्नुहुन्छ भन्ने मलाई लाग्छ। भने अर्को चाहिँ हजुरको नेचर गाइडहरूले गर्नुपर्ने कुरा त मैले भनि नै सकेँ। नेचर गाइडले चाहिँ स्पेसली पर्यटकहरूलाई चाहिँ भित्र घुमाउने, उनीहरूको सेफ्टी भनेको सुरक्षा र उनीहरूलाई चाहिँ सेवा र सुविधाहरू चाहिँ दिने कामहरू उहाँले गरिदिनुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास छ। र त्यस्तै गरेर उहाँले चाहिँ टुरिस्टहरूलाई एजुकेट पनि गर्ने, यो गर्नुहुन्छ यो गर्नुहुन्न भन्ने कुराहरू पनि सिकाउने, डुज एन्ड डोन्ट भनेको नियम कानुनको कुराहरू पनि सिकाउने, यी सबै कुराहरू सिकाउँदै जानुभयो भने उहाँहरू पनि यो किसिमको एउटा संरक्षणमा पनि लागेको देखिने र उहाँको आयार्जन पनि हुन देखिने। त्यसले गर्दा उहाँले काम गर्न सक्नुभयो भने अझै राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ। भने अर्को कुरा लोकल कम्युनिटीले के गर्न सक्छ भन्दाखेरि यो अलिकति यो टुरिस्ट प्रवर्धनको लागि चाहिने फन्डहरू जुटाउने, त्यसलाई चाहिँ परिचालन गर्ने। र त्यस्तै गरेर हजुरको चाहिँ यो इन्फ्रास्ट्रक्चरहरूलाई कसरी विकास गर्न चाहनुहुन्छ, अझ हामी केही केही गरिदिन्छौँ, सूचना board, sign board, hoarding board राखिदिन्छौँ भन्नुहुन्छ भने उहाँ पनि गर्न पाउनुहुन्छ। र त्यो काम चाहिँ हामीले अलिकति एउटा बिजनेस कर्पोरेटलाई दिउँ कि भनेर हामी राखेको छौँ, एकछिनपछि त्यो गर्न सकिन्छ। भनेदेखि अर्को चाहिँ स्थानीयहरूले पोल्युसन घटाउने काममा एकदम महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो एलोङ the highway, हाइवेको बाटोभरि प्लास्टिकका बोतलहरू फालेका छौँ, प्लास्टिकका सामानहरू युज गरेर फालेका छौँ। त्यो हाम्रै बेइज्जती छ, हाम्रै एउटा क्वेसन मार्क छ। तर त्यसको कन्ट्रोलको लागि हाम्रो स्थानीय निकाय त्यसले त एकदमै नियम कानुनी बनाएर एउटा सिस्टमै लागू गर्न सक्छ। मैले आदरणीय चाहिँ अध्यक्षलाई पटक पटक अनुरोध पनि गरेको छु, हामीले पनि गरेको छौँ, उहाँ पनि एकदम सकारात्मक भइबक्सिन्छ। हामीले गर्ने भन्ने एउटा कटिबद्धता पनि जाहेर भइसकेको छ र निकट भविष्यमा हामीले यसलाई एउटा सिस्टममा ल्याएर यसको रिसाइकल, रियुज गर्ने हिसाबले हामी अगाडि बढ्ने जमर्को गर्दैछौँ। भने अर्को चाहिँ हजुरको चाहिँ हामीसित रहेका जुन हाम्रो कोहलपुर, नेपालगञ्ज लगायतका अरू क्षेत्रमा रहेका होटल र अन्य व्यवसायहरू जो पर्यटनसँग जोडिनु भएको छ, उहाँहरू पनि आफ्नो जिम्मेवारी छ भन्ने हामीलाई लाग्छ। अब उहाँहरू पनि आइसोलेट रूपमा बस्दिनु भएन, उहाँहरू पनि चुप लगाएर बस्दिनु भएन। सबै कार्यक्रम त हामीले उहाँको होटलमा आएर गरेका छौँ नि, तर यहाँले बाँके राष्ट्रिय निकुञ्जको प्रवर्धनको लागि चाहिँ कहाँ के गर्नुभएको छ त? मेरो प्रश्न यहाँनिर छ। खै तपाईँको होटलभित्र छिर्दै गर्दाखेरि हजुर होटलको लबीमा बाँके राष्ट्रिय निकुञ्ज कहीँ प्रवर्धन भएको देखिन्छ? बाँके राष्ट्रिय निकुञ्ज कहीँ नाम छ? र बाँके राष्ट्रिय निकुञ्जभित्र गर्न सक्ने गतिविधिहरू यहाँले कहीँ प्रचार प्रसार गरिदिनु भएको छ? छैन। पर्यटकले तपाईँलाई सोध्नु भयो भने यहाँ त बर्दिया हो भन्छ, तपाईँले बाँकेको सायद बिर्सिनुहुन्छ। अब यो गर्नु भएन। तपाईँको इन्ट्रान्स गेटबाट छिर्ने बित्तिकै तपाईँले एउटा चाहिँ बाँकेको एउटा चाहिँ देखिने एउटा साइनबोर्ड हुन्छ, एउटा होर्डिङ बोर्ड ठ्याक्क राखिदिनु पऱ्यो अगाडि, बाँके राष्ट्रिय निकुञ्ज, त्यसभित्र गर्न सकिने पर्यटकीय गतिविधिहरू, जङ्गल सफारी, हात्ती सफारी, चुरे हाइक, ट्रेकिङ, राफ्टिङ, बोटिङ के के गर्न गराउन सक्नुहुन्छ हजुरहरूले? त्यो लेख्न सकिन्छ नि, त्यो म एकैछिनपछि हामी अगाडि पनि मैले लेखेँ, त्यो कुराहरू चाहिँ हामीले गर्न सकिन्छ। र त्यो लगायतको अरू तपाईँले भित्र मात्रै होइन, तपाईँले अलिक धेरै पर परसम्म पनि गएर हामीले सहयोग गर्न सक्नुहुन्छ। जस्तै हाम्रो एउटा जमुना भन्सार जुन महत्त्वपूर्ण भन्सार छ, त्योसँग जोडिएको हाम्रो चाहिँ बाँकेसँग जोडिएको बाँके राष्ट्रिय निकुञ्ज। र यसमा किन मैले चाहिँ जोड दिन चाहेँ भने हामीसित छिमेकी मुलुकबाट आउने पर्यटक जति पनि हुनुहुन्छ, जुन कैलाश मानसरोवर तीर्थयात्राको लागि आउने, अरू विभिन्न ठाउँको तीर्थयात्राको लागि आउने जति पनि तीर्थालुहरू हुनुहुन्छ, उहाँलाई पनि हामीले चाहिँ हाम्रो बाँके राष्ट्रिय निकुञ्ज घुमाउन सकिन्छ। र यसको जिम्मा होटलका साथीहरूले लिनु पर्यो। उहाँले चाहिँ आफ्नो कोठाभित्र थुनाएर राख्नुभन्दा बरु 4 घन्टाको लागि चाहिँ बाँके राष्ट्रिय निकुञ्ज घुमाइदिनुहोस् न, ल्याइदिनुहोस्, हामी घुमाउन तयार छौँ। र यसको लागि पनि हामी तयार हुनुपर्छ जस्तो मलाई लाग्छ। र सँगसँगै यहाँहरूले चाहिँ ट्यारिफ बनाउने, प्याकेजिङ गर्ने काम पनि गर्न सक्नुहुन्छ। भनेदेखि अर्को चाहिँ हजुरहरूले चाहिँ जुन आफ्नो होटलमा आउने विभिन्न पर्यटकहरू, क्यासिनोको लागि आउने, त्यही मैले अगाडि भने तीर्थयात्राको लागि आउने, अरू विभिन्न पर्यटकलाई आउने तीर्थयात्रीहरूलाई पनि र अरू विभिन्न पर्यटकलाई पनि तपाईँले हामीसित जोडाइदिनु भयो भने र नेचर गाइडसँग जोडाइदिनु भयो भने र हाम्रो बफर जोनसँग जोडाइदिनु भयो भने हामीले पक्कै पनि पर्यटन प्रवर्धन गर्न सक्छौँ। यो चाहिँ आजैबाट हामीले सुरुवात गर्नुपर्छ भन्ने कमिटमेन्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ। भने मिडियाका साथीहरूलाई पनि मैले विशेष अनुरोध गर्न चाहेँ, सधैँभरि हामीले चाहिँ अब यसलाई चाहिँ अलिकति नकारात्मक किसिमले लेख्नुभन्दा पनि अलिकति सकारात्मक किसिमले लेख्न सकियो भने अझै राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र हाम्रो एप्रोच चाहिँ अलिकति बढी नकारात्मकप्रति जान्छ। हुन त म पनि नकारात्मक कुरालाई बढी पढ्न खोज्छु, सकारात्मक भन्दा। कोही मान्छे मऱ्यो, कोही बस लड्यो, कोही मान्छे मऱ्यो, एक्सिडेन्ट भयो भने हामी छिटो छिटो हेर्छौँ, तर कहीँ एकदम ठुलो विकास भयो भने हामीले धेरै हेर्दैन, स्किप गरिदिन्छौँ। यतापट्टि हाम्रो किन होला त्यस्तो? हामी सकारात्मक कहिले हुने होला? फर इक्जाम्पल, मैले अस्ति हामीले चाहिँ एउटा टुर the बाँके नेसनल पार्क भनेर हामीले साइक्लिङ यात्रा गरायौँ र धेरै जसो भूभाग, धेरै जसो फायर लाइन चाहिँ हाम्रो बफर जोनमा थियो।
मैले के भन्छु भने
बफर जोनमा निकुञ्ज सिमानामा छ, तर केही क्षेत्र हामी भित्र कोर एरियाबाट पनि आउँथ्यौँ, जलचिर्ने एरियामा।
उहाँले जहाँ आँखा लगाउँछ त्यहीँ फोकस हाल्छ कि हुन्छ उसको आँखा त्यता लिनु कति
र भन्दै गर्दाखेरि के भयो भन्दाखेरि होइन, कोर एरियामा नबनाऊ, बाहिरबाट मात्रै बनाऊ भन्ने कुरा भयो। अब त्यसो गर्दा बाँकेको प्रवर्धन भएन नि, हामी किन ढाक्ने?
लेफ्ट आँखामा राख्ने लेफ्ट
केही क्षेत्र त कोर एरिया पनि छ नि, बफर जोन धेरै जसो बफर जोन र केही क्षेत्र कोर भनेर लेख्दा केही फरक पर्दैन भन्दाखेरि भ्याट लेखियो, बाँके राष्ट्रिय निकुञ्जको कोर एरियामा साइक्लिङ भनेर लेखियो।
राइट आँखा त उताबाट राइट आँखा राख्नु त राइट लेफ्ट आँखा राख्ने, लेफ्टमा
अब माथि विभागले, मन्त्रालयले मलाई सोध्यो, तैँले सेफ्टी खोइ, तैँले कहाँबाट अनुमति ल्याइस्, किन गराएको, कसरी गराएको, वा कसैलाई अर्को प्रलय कार्यक्रमै रोकिने हो कि भन्ने जस्तो डर होइन।
लेखेको।
त्यो के त त्यही कोर एरिया भनेर लेखे भएको हेर्नुहोस्, कोर एरिया पनि यति पनि सोधेको थिएन। फेरि हामीले अलिक सकारात्मक भएर लेखिदिनु पऱ्यो, यसको प्रवर्धनात्मक किसिमले लेखिदिनु पऱ्यो भन्ने मेरो चाहिँ विशेष मिडियाको साथीहरूलाई पनि मैले विशेष अनुरोध गर्न चाहेँ। किनभने हजुरहरूले हामीले वर्षभरि गरेको कामको हजुरले एक घन्टामा त्यसलाई चाहिँ हजुरले माथि लाने कि तल लाने हजुरहरूको हातमा छ, मिडियाको हातमा छ। हेर्नुहोस् त, तपाईँले चाहिँ युट्युबर मार्फत होस् कि, तपाईँले भ्लगिङ मार्फत होस् कि, तपाईँले चाहिँ अर्को मिडियामा सूचना सम्प्रेषण गरेर होस् कि, रेडियोमा टेलिभिजनमा बजाएर होस् कि, पर्सन टु पर्सन कन्ट्याक्ट गरेर होस् कि, तपाईँले कति मजाले गर्न सक्नुहुन्छ। हामीसँग त्यो कला छैन नि, तर यो कला सकारात्मक दिशातिर गइयोस् भन्ने मैले मिडियाका साथीहरूलाई पनि मैले अनुरोध गर्न चाहेँ। र अर्को चाहिँ हजुरको हाम्रो जति पनि कन्सेसन पार्टनर साथीहरू, पार्टनरहरू हुनुहुन्छ, उहाँले त गर्दै आउनु भएको पनि छ। उहाँले गर्नुपर्ने लिस्टहरू के के हो भन्ने कुरा मैले यहाँ राखेको छु। उहाँले सम्पूर्ण कामहरू गर्दै आउनुभएको छ। मानव वनजन्तु न्यूनीकरणको लागि चाहिँ विभिन्न कार्यक्रमहरू गर्नुभएको छ। मेच जालीको कुराहरू, अन्त तपाईँको चाहिँ प्रेडेटर प्रुफ कोरलहरू, सुधारेका खोरहरू लगायतका अरू आइआरजीका क्रियाकलापहरू, संरक्षणका कामहरू, तपाईँको घाँसे मैदान व्यवस्थापन, पानीपुरी व्यवस्थापनका कामहरू, सूचना साइनबोर्ड, होर्डिङ बोर्ड बनाउने कामहरू, क्यापासिटी इन्हान्स गर्ने कुराहरू लगायतका सबै काममा उहाँले हामीलाई सहयोग गर्नुभएको छ। यसको लागि उहाँलाई पनि हामी सँगैसँगै लिएर जाने प्रतिबद्धता हामी गरेका छौँ। भनेदेखि अब हाम्रो चाहिँ नेपाली सेनाको पनि भूमिका उत्तिकै छ। नेपाली सेनाले पनि आफ्नो भूमिका निर्वाह गर्दै आएको छ। तपाईँले भन्नुहोस्, जहाँसुकै पनि हामी त्यहाँ हामी चाहिँ नेपाली आर्मी पुग्नुहुन्छ। तपाईँको सुरक्षाको लागि, तपाईँको सेवाको लागि नेपाल आर्मी चाहिँ सदैव तत्पर छ, होइन? र त्यसरी तपाईँको अघि नै कुरा आइसकेको थियो, हाम्रो हाइवे चाहिँ ट्राफिक रेगुलेसनको लागि, चेकपोइन्ट रेगुलेसनको लागि, संरक्षणको लागि सम्पूर्ण चाहिँ हाम्रो बाँके राष्ट्रिय निकुञ्जको जैविकता संरक्षणको लागि चाहिँ हाम्रो चाहिँ नेपाली सेना पनि एकदमै लागिरहेको अवस्था चाहिँ छ र भविष्यमा पनि लाग्छ भन्ने मलाई लाग्छ। र टुरिस्टको पनि आफ्नो जिम्मेवारी हुन्छ भने त्यस्तै गरेर अर्को विभिन्न इन्स्टिट्युसनलाई पनि हामीले चाहिँ आबद्ध गराउन कोसिस गरेका छौँ। स्कुलहरू, कलेजहरू र युनिभर्सिटीहरू उहाँलाई पनि रिसर्चमा, अनुसन्धानमा, अध्ययनमा हामीले ल्याउन कोसिस गरेका छौँ। जस्तै बाघ अनुगमनमा हामीले उहाँलाई बोलाएका छौँ। हेर्नुहोस् त, बाघ अनुगमनमा उहाँलाई बोलाएर टाइप गर्न पायो भने उहाँले पनि हाम्रो म्यानेजमेन्टमा चाहिँ उहाँले सँगसँगै विशेष योगदान दिन सक्नुहुन्छ। र अहिले हामीले देखेको के हो त भन्दाखेरि रिसर्च पर्सन त भएका छन्, तर अनुसन्धानलाई हामीले व्यवस्थापनसँग जोड्न सकेका छैनौँ।